प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
गनगन नगरी बाँच्ने जीवन। फिलिप्पी 2:14-15। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। हाम्रो दैनिक जीवनमा गनगन गर्नु सामान्य जस्तो देखिन्छ। मौसम खराब भयो भने गनगन गर्छौँ, ट्राफिकमा ढिला भयो भने गनगन गर्छौँ, अनि अरूको व्यवहार हाम्रो मन पर्ने ढङ्गले नभए पनि गनगन गर्छौँ। तर परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, सबै कामहरू गनगन नगरी गर। गनगन गर्ने बानीले हामीलाई कृतज्ञताको जीवनबाट टाढा लैजान्छ। जब हामी गनगन गर्छौँ, हामी परमेश्वरले दिनुभएको आशिषहरू भुल्न थाल्छौँ। तर जब हामी धन्यवादको भावना राख्छौँ, हामी प्रकाश झैँ चम्कन थाल्छौँ। ठिक त्यसरी नै जस्तो फिलिप्पी 2:15 लेखिएको छ। यी पदहरूमा प्रेरित पावलले क्रिस्चियनहरूलाई प्रोत्साहित गरिरहेका छन् कि तिनीहरू संसारका बीचमा प्रकाश होऊन्, जसले गर्दा टेढो र विकृत संसारमा परमेश्वरको सन्तानको रूपमा चम्किन सकुन्। यसका लागि पहिलो कदम हो गनगन नगर्ने निर्णय। आमेन।